कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको 77औं श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम ऊर्जा बहसमा हामी ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गर्ने गर्दछौँ। दर्शकहरू, विगत लामै समयदेखि नेपालको राजनीतिले विकास निर्माणका काममा देखाएको उदासीनता, अनेक राजनीतिक खिचातानी, स्वार्थ र स्थानीय समस्या लगायतका कारणबाट कुनै पनि आयोजनाहरू निर्धारित समयमा सम्पन्न हुन नसकेको लामै समयको इतिहास हुन पुगेको छ। जलविद्युत क्षेत्रका आयोजनाहरूमा पनि यसमा अपवाद हुन सक्ने अवस्था छैन। झन् जलविद्युत आयोजनाहरूमा विभिन्न निकायहरूको संलग्नता रहने हुनाले यसमा अवरोधहरू देखिने गरेको छ। संसदको कृषि तथा जलस्रोत समितिले पनि नेपालका विद्युत आयोजनाहरू प्रसारण लाइनको निर्माणमा देखिएको अवरोधका बारेमा गम्भीर चासो र चिन्ता व्यक्त गर्दै विभिन्न निर्देशनहरू दिएको छ। तर यी निर्देशनहरूको कति पालना हुने हो त्यो पनि एउटा गम्भीर प्रश्नको विषय हुन पुगेको छ। आजको ऊर्जा बहसमा हामी नेपालको जलविद्युत क्षेत्रका आयोजनाहरूको अहिलेको स्थिति, विकास निर्माणमा देखिएको अवरोध, अपनाउनु पर्ने सावधानी, यसैगरी निजी क्षेत्रको भूमिका, निजी क्षेत्रले गरेको अपेक्षा, समस्या लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक मुकेश राज काफ्ले। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। काफ्लेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा व्यवसायी, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका उपाध्यक्ष शैलेन्द्र गुरागाईज्यू। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। गुरागाईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अब म कुराकानी सुरु गर्न चाहन्छु नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक। अब नेपाल विद्युत प्राधिकरण त उत्पादन, वितरण, प्रसारण सबैको जिम्मेवारी बोकेको संस्था हो। अब अहिले सबैको चासो यसैबाट सुरु गरौँ। कार्यकारी निर्देशकको जस्तो के छ, अब लोड सेडिङ अलिकति गर्मी भयो, नदीमा पानीको बहाव अलि बढ्ने अवस्था भयो, घट्ने अवस्था के छ?
गएको 72 साललाई फर्केर हेर्दा नेपालको परिप्रेक्ष्यमा हामीले नयाँ संविधान प्राप्त गर्ने बाहेक अन्यत्र कुनै पनि ठाउँमा सन्तोष गर्ने ठाउँ रहेन, प्रतिकूल नै रह्यो।
हजुर,
मुख्यतः गएको वर्ष गएको महाभूकम्प र त्यसपछि
नाकाबन्दी, हजुर
नाकाबन्दी र तराई आन्दोलन जस्ता विषयले आर्थिक क्षेत्रमा त ठुलो नकारात्मक प्रभाव नै पर्यो। त्यसका बावजुद पनि विद्युत प्राधिकरणले यहाँले भने जस्तै पाएको जिम्मेवारी अनुसार नेपाली जनतालाई ऊर्जा सङ्कटबाट मुक्त गराउने प्रयास जारी नै राखेको थियो। गएको महाभूकम्पका कारण हालसम्म पनि निजी क्षेत्रबाट उत्पादित करिब 75 मेगावाट क्षमता बराबरका आयोजनाहरू राष्ट्रिय प्रसारणबाट बाहिर रहेका छन्। कुलेखानीको जलाशय पनि अपेक्षाकृत नभरिएको अवस्था र विगत वर्षहरूमा यो गएको वर्ष चाहिँ नदीमा पानीको बहाव पनि अत्यन्त कम भएको अवस्थाका बीच पनि मध्य क्षेत्रमा केही समयका निम्ति 13 घन्टा बाहेक अहिले हामीले घोषित रूपमा 11 घन्टा र अघोषित रूपमा त 9.5-10 घन्टाको हाराहारीमा लोड सेडिङको अवस्था रहेको छ भने पूर्वी क्षेत्र भन्नाले लाहानदेखि पूर्वका क्षेत्र र पश्चिम क्षेत्र लमैदेखि पश्चिमको क्षेत्रमा चाहिँ 7 घन्टाभन्दा लोड सेडिङ यस वर्ष नबढेको कुरा छ। यद्यपि यो चिजलाई मैले गर्वका साथ यहाँ प्रस्तुत गर्न खोजेको चाहिँ होइन, तर यति प्रतिकूल अवस्थाका बावजुद पनि विगत वर्षहरूलाई तुलना गर्दा यो अवस्थालाई त्यति असन्तोषजनक मान्ने अवस्था चाहिँ छैन। अब लोड सेडिङ घट्ने क्रम सुरु हुन्छ र कालीगण्डकी नदीमा पानीको बहाव चाहिँ केही बढेको रेकर्ड भएको छ विगत 4-5 दिनदेखि। अब हामी 4-5 दिनको मोनिटरिङ पछि 1-2 घन्टा लोड सेडिङ चाहिँ पुनः कम गर्दै जान्छौँ होला।
हजुर गुरागाईज्यू, अब जस्तो भूकम्प, नाकाबन्दी जस्ता जे जस्ता नकारात्मक प्राकृतिक विपत्ति, अब नाकाबन्दी जस्ता जुन घटनाहरू भए त्यसबाट अब नेपालको निजी क्षेत्र क्रमशः बाहिर आउन थालेको हो, बाहिर आएको हो।
अब तपाईँले निजी क्षेत्र भनेर ऊर्जालाई फोकस गर्न खोज्नुभयो होला।
हजुर
अब यसलाई निजी हेरिनुभन्दा पनि ऊर्जा उत्पादक गर्नेहरू भनेर भनिनु उपयुक्त हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि ऊर्जा उत्पादक गर्ने चाहे सरकारी क्षेत्र होस्, चाहे सरकारी र निजी क्षेत्रको पिपिपी मोडलमा होस् अथवा निजी क्षेत्र होस्, सबैले भोगिरहेको समस्या एउटै हो।
हजुर,
त्यसैले जब नाकाबन्दीको अलिक कम हुँदै गयो त्यसपछि आयोजनाहरू सुरु हुन थालेका छन् र मुख्य काम गर्नुपर्ने समयमा नाकाबन्दी र भूकम्पले काम गर्न दिएन। हाम्रोमा 7 महिना 8 महिना मात्रै काम गर्न सकिन्छ, बाँकी 4 महिना काम गर्न सकिँदैन बर्खाको कारणले। तर पहिलेको अनुपातमा अब काम अगाडि बढ्छ भन्ने लाग्छ। काम अगाडि बढ्ने कुरामा आयोजना आफैभित्र अगाडि बढ्ने एउटा कुरो भयो भने त्यसलाई सपोर्टिङ गर्नुपर्ने कुराहरू धेरै कुराहरूलाई असर गर्यो। जुन जस्तै अब ट्रान्समिसन लाइन पनि बन्नु पर्थ्यो समयमा, त्यो पनि निजी क्षेत्रलाई मात्रै होइन प्राधिकरणलाई पनि त्यो काम अगाडि बढ्न काम गर्न मिलेन। त्यसैले यसले गर्दाखेरि आयोजनाहरू एक वर्ष डिले भएको नाकाबन्दी र भूकम्पले भन्ने देखिए तापनि यसले त्योभन्दा बढी समयलाई चाहिँ पछाडि धकेलेको छ।
यी घटनाक्रमहरूले जस्तो अब काफी अब नेपालमा अहिले काम गर्न एकदमै गाह्रो छ होइन?
हजुर,
सजिलो चाहिँ पक्कै छैन,
हरेक कदममा चुनौती छ।
चुनौती छ।
अब ढिलासुस्ती भइरहेको छ आयोजनाहरूमा, विद्युत आयोजनाहरूमा, प्रसारण लाइनमा, र यसमा संसदको कृषि तथा जलस्रोत समितिले पनि चासो र चिन्ता व्यक्त गर्यो, यहाँहरूसँग पनि कुराकानी गर्यो। कस्तो देखिन्छ स्थिति?
अब प्रतिकूलता छ, अब यहाँ धेरै फ्याक्टरहरूले काम गरेको देखिन्छ, यद्यपि यसको डिटेलमा नजाउँ, तर पनि मैले यहाँलाई अहिले भन्नै पर्दा के हो भने जति समस्या छन् अब मुख्यतः कृषि तथा जलस्रोत समितिले यो इस्युहरूलाई बेला बेलामा उजागर गरेर अन्तर्क्रिया गरेर सकारात्मक सहयोग हामीले प्राप्त गरेका छौँ। यसका निम्ति समितिलाई धन्यवाद दिनैपर्छ। तर मैले भविष्य चाहिँ फेरि उज्यालो देखेको छु। मुख्यतः अहिले हामी प्रसारण लाइनको क्षेत्रमा एकदमै अगाडि बढेको अवस्था छ। विगतमा अड्केका प्रसारण लाइनहरू पनि सुरु गर्ने र 3वटा प्रसारण लाइनहरू मुख्य रूपमा चाहिँ हाम्रो अड्केका थिए, जस्तै कुलेखानी, हेटौँडा, सिउचाटार 132 केबी प्रसारण लाइन जुन स्थानीयहरूको अवरोधको कारणले रोकिएको थियो, त्यो पनि हामीले पुरा गरिसक्यौँ।
हजुर
अब खिम्ती ढल्केबर प्रसारण लाइन जो सधैँ बहसको विषय रह्यो, 2006मा यसको ठेक्का लागेको, 9मा सम्पन्न गर्नुपर्ने, 16-17सम्म आइपुग्दाको अवस्था जस्ता तस्तै थियो। 4 महिनाको बाँकी काम 10 वर्षसम्म नसकेको अवस्थामा त्यो काम हामीले सबैको सहयोग प्राप्त गरेर अहिले सुरु गरिसकेको अवस्था छ भने अब यो थानकोट चापा गाउँको जुन प्रसारण लाइन यो पनि करिब 13-14 वर्ष भइसकेको छ, यो पनि अब हामी सुरु गर्ने अवस्थामा छौँ। भनेपछि अड्किएका प्रसारण लाइनहरू अब सुचारू हुने अवस्था छ भने हाम्रो मास्टर प्लान अनुसारका जति पनि प्रसारण लाइनहरू छन्, हाई भोल्टेज प्रसारण लाइनहरू छन्, यिनीहरू पनि अहिले धमाधम अब निर्माणको चरणमा प्रवेश गरेका छन्। त्यस कारणले म दावाका साथ के भन्न सक्छु भने ढिलोमा 3 वर्षदेखि 4 वर्षसम्म प्रसारण लाइनको क्षेत्रमा र ऊर्जाको सेक्टरमा यो देशमा एउटा ठुलो परिवर्तन देखिनेछ। देखिने परिवर्तन, महसुस गर्ने परिवर्तन चाहिँ हामीले चाहिँ पाउँछौँ। र जुन यो पावर इभ्याकुएसनको बारेमा यो प्रसारण लाइन नभएका कारणले जति समस्या आइरहेका छन् भन्ने गुनासो अहिले चाहिँ आइरहेको छ। अब यो गुनासो चाहिँ गुनासोको बारेमा हामीले बहस गर्नुपर्ने ठाउँ चाहिँ रहँदैन भन्ने मेरो विश्वास हो।
हजुर। जस्तो अब यसमा प्रसारण लाइनमा कुराकानी जाउँ, प्रसारण लाइन नभएका कारणले यहाँ निजी क्षेत्रभन्दा अब सबै विद्युत प्रसारणमा लागेका एउटै समूह भन्नुहुन्छ अघि भन्नुभयो, तर यहाँहरू प्रसारण लाइन नभएका कारणबाट बिजुली खेर गयो भनेर भनिराख्नुहुन्छ नि होइन? जस्तो अहिले खास गरी रसुवा चिलिमे हबदेखि त्रिशुलीसम्मको प्रसारण लाइन बेलामा निर्माण नहुने सम्भावना देखिन्छ। त्यसै गरी अन्य निर्माण आयोजनाहरूमा पनि विद्युत खेर जाने अवस्था देखिन्छ भनेर यहाँहरूको गुनासो छ नि होइन? के भन्नुहुन्छ?
होइन, अब यो एमडी साहबले भन्नुभयो कि अब यो के अरे हामी धेरै आशावादी छौँ, अब युद्ध स्तरमा हुन्छ र बन्छ।
हजुर
हुन त नाकाबन्दी र भूकम्पले के ठुलो सेटब्याक भयो, असर गर्यो। आइसकेपछि त्यसलाई छोडेर पनि अरू बाँकी गरेको काम देख्दा धेरै आशावादी हुने ठाउँ चाहिँ देखिँदैन। जस्तै हाम्रो भन्ने चलन छ नि, मर्निङ सोज the days भने जस्तो।
हजुर
अब यही ढर्रामा, यही सिस्टममा यसरी नै हामीहरू अगाडि बढ्यौँ भने चाहिँ फेरि पनि के छ भने अर्कोचोटि एक वर्षपछि हामी जसरी अहिले बसिरहेका छौँ, अर्को एक वर्षपछि बस्दाखेरि फेरि हामी यही कुरा दोहोऱ्याउने हुन सक्छौँ। अब यसमा उहाँको आफ्नो एक्लै पर्सनल व्यक्तिगत प्रयासभित्रबाट सम्भव कति छ त्यो म जान्दिनँ। हामीहरूले देख्ने भनेको प्राधिकरण होस् या ऊर्जा मन्त्रालय होस् या विद्युत विकास विभाग होस् अथवा नेपाल सरकार होस्, त्यो भनेको हाम्रो लागि नेपाल सरकार हो, सरकारको पूर्ण स्वामित्वमा भएका निकायहरू। त्यसैले के छ भन्दाखेरि तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु। यो राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना 2072 फागुन 6 गते निस्किएको, आज 2 महिना पनि नाग्यो। 2 महिनाभित्र नागिसक्ने कुरा यो बनाउने व्यक्तिहरू को को हुनुहुन्थ्यो भन्दाखेरि त्यही प्राधिकरणको बोर्ड, प्राधिकरणको सिनियर म्यानेजमेन्ट, ऊर्जा मन्त्रालयको सिनियर म्यानेजमेन्ट, विद्युत विकास विभागले पास गरिसकेको डकुमेन्ट आजका मितिसम्म लागू भएको छैन र त्यसले कुनै पनि काम गरेको छैन। अहिले आएर के सुन्न आयो भन्दाखेरि अस्ति कृषि तथा यो जलस्रोत समितिमा यसको लागि कार्यविधि बनाउनेतिर हामी गइरहेका छौँ। के बनाएको त त्यतिखेर? त्यही मान्छेहरू बसेर यो डकुमेन्ट बनाएपछि अब फेरि कार्यविधि बनाउनु पर्ने अनि लागू गर्ने कहिले भने यसमा लेखिएको 2 महिना कहिलेदेखि लागू हुने? यो बनाउनै 4 वर्ष लाग्यो, 4 महिना लाग्यो, बनाएर आइसकेको पनि 2 महिना भइसक्यो भनेपछि 6 महिना त हामीले यसमा काटिसक्यौँ। त्यसैले के हो भन्दाखेरि यही किसिमको ढर्रा, यही किसिमको चलन, यही किसिमको मेकानिजमबाट हामीहरूले राज्यमा जुन परिवर्तनहरू महसुस गऱ्यौँ भन्यौँ, राज्यको उपल्लो के भने गभर्नेन्समा त्यो तल ट्रान्सफर्म भए जस्तो देखिएन। हामीहरूले फिलिङ गरेको कुरा चाहिँ त्यो हो। त्यसैले ट्रान्समिसन लाइनका कारणले उहाँले भने जस्तै कुरा होस् भन्ने हाम्रो चाहना हो, उहाँले भने जस्तै सकारात्मक रूपमा अर्को वर्ष रिजल्ट आओस् भन्ने हाम्रो चाहना हो। र हामीहरूले अघि बढाएका आयोजनाहरू, स्टडी गरेका आयोजनाहरू तुरुन्तै बनाउन पाइयोस्, ओथारा बसेर मात्रै हेरेर बस्नु नपरोस् भन्ने चाहना हो। त्यसैले के छ भने अहिले सुपर सिक्सका आयोजनाहरू जुन छन् ती आयोजनाहरू कन्स्ट्रक्सनमा जान नसकिरहेका छन्। किन भन्दा ट्रान्समिसन लाइन छैन, त्यहाँ झगडा छ, बखेडा छ। एउटै बोर्डले निर्णय गरेको कुरा एउटा डाइरेक्टरले चाहिँ त्यसलाई कुरा काटिदिन्छ र मुद्दामा जान्छ र त्यसलाई चाहिँ अदालतले रोकिदिन्छ। एउटा निर्णय गरेको कुरा अख्तियारमा निवेदन पर्छ र त्यसलाई चाहिँ अख्तियारले रोकिदिन्छ। एउटै कुरा थ्रो हुनलाई वर्षौँ लाग्छ भने हामीहरूले अहिलेसम्मका यी एक्टिभिटीहरू ढर्राहरू देख्दाखेरि यो आशावादी हुने ठाउँ छैन। तर हामी आशा गरौँ उहाँले भने जस्तै के छ भन्दाखेरि अर्को वर्ष कायापलट हुने गरी ट्रान्समिसन लाइन बनोस्।
चुनौती छ।
मैले भनेको हामीहरूले बारम्बार स्वतन्त्र ऊर्जा उत्पादक संस्थाबाट हामीहरूले बारम्बार भनिरहेको कुरा के हो भने प्राधिकरणका सिनियर म्यानेजमेन्टका, विद्युत ऊर्जा मन्त्रालयका सिनियर म्यानेजमेन्टका र डिओडीका सिनियर म्यानेजमेन्टका र अर्थ मन्त्रालयका बस्नुपर्ने आवश्यक व्यक्तिहरूको राउन्ड टेबल एउटा डेस्क बनाऊ र त्यसलाई चाहिँ थ्रो गरेर पास गर्ने मेकानिजम बनाऊ। त्यो मेकानिजम नबनाउन्जेलसम्म हुने सम्भावनाहरू एकदमै कम देखेको छ हामीहरूले। त्यो भएन, त्यो कता कता हो कि जस्तो गरी यसमा पनि आएको छ आउन चाहिँ, तर यसमा क्लियरली खुलेर नआएको हुनाले त्यो कुरा हुने सम्भावना मैले देखेको छैन। त्यो नहुन्जेलसम्मको लागि यी एक आपसमा अलग अलग राज्य जस्ता भएर बसेका संस्थाहरू, निकायहरू, विभागहरू र व्यक्तिहरूका कारणले यो धेरै आशावादी हुने ठाउँहरू चाहिँ हामीहरूले देखेका छैनौँ।
हजुर, जस्तो काफ्लेज्यू, एउटा जस्तो सोली कोरिडोरको उहाँले कुरा गर्नुभयो, यहाँले अब धेरै वर्षदेखि रोकिएको खिम्ती ढल्केबारको काम सुरु भयो। यसै गरी ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनमा पनि विद्युत प्रवाह हुन थाल्यो। तर पनि अब सोलु कोरिडोरका सम्बन्धमा, अन्य प्रसारण लाइनका सम्बन्धमा पनि विवादहरू छन्। अब सोलु कोरिडोर 2075सम्म निर्माण भएन भने नेपाल विद्युत प्राधिकरणले क्षतिपूर्ति दिनुपर्ने अवस्था छ। यसै गरी चिलिमे हबदेखि त्रिशुली प्रसारण लाइन निर्माण 4 वर्ष पर सर्दा रसुवागढी, माथिल्लो सेन्जेन, तल्लो सेन्जेनको बिजुली 2018देखि 2 वर्षसम्म खेर जाने अवस्था छ। यी एउटा समन्वयको अभाव देखिन्छ। अहिले पनि सोलु कोरिडोरको बारेमा फेरि लेखा समितिमा यसबारे चर्चा चल्यो नि, होइन?
हो, चर्चा चल्यो, हिजो मात्रै पनि हामीले छलफल गऱ्यौँ। तर सोलो कोरिडोरको विषय एउटा निर्णय भएर सम्झौता भएर काम सुरु भइसकेको विषय छ। मलाई लाग्छ अब प्राप्त उजुरीको आधारमा लेखा समितिले यस विषयमा जानकारी लिन खोज्ने हदसम्मलाई अन्यथा लिनुपर्ने कुरा केही छैन। सोलो कोरिडोर काम अगाडि बढेको छ। म यहाँलाई क्याटेगोरिकली ट्रान्समिसन लाइनमा भन्न चाहन्छु, यो मैले भनेको कुरा त्यत्तिकै भनेको छैन, कुरा गर्नलाई मात्रै गरेको छैन। मुख्य रूपमा अब प्रसारण लाइनतर्फ हाम्रो मास्टर प्लानले इन्भिजन गरे अनुसार चाहिँ तपाईँलाई यो कालीगण्डकी कोरिडोर पनि अब हाम्रो निर्माणको चरणमा प्रवेश गर्दैछ। त्यसपछि यहाँले भन्नुभएको यो रसुवा चिलिमे त्रिशुली समुद्रटार त्रिशुली जुन हबको छ, यो चाहिँ 18 को अन्तर 19सम्म जसरी पनि सम्पन्न गर्ने गरी हाम्रो काम अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी मर्स्याङ्दी कोरिडोरको पनि हाम्रो काम अगाडि बढेको छ। काठमाडौँ मर्स्याङ्दी काठमाडौँको ठेक्का प्रक्रिया टुङ्गिएर अब ठेकदार छनौट गर्ने अन्तिम चरणमा छ। त्यसै गरी अत्यन्तै महत्त्वपूर्ण मानिएको निमखिम्ती बाह्रविसे काठमाडौँ 400 केबी प्रसारण लाइन पनि ठेकदार छनौटको अन्तिम चरणमा छ। काबेली कोरिडोर अब आउने 6-7 महिनामा तपाईँलाई सम्पन्न गर्छौँ। अघि रणनीतिक हिसाबले सबभन्दा महत्त्वपूर्ण मानिएको हेटौँडा ढल्केबर दुवै 400 केबी प्रसारण लाइन र ढल्केबरमा निर्माणाधीन रहेको 200 केबी प्रसारण लाइन आउने अक्टोबरसम्म हामी जसरी पनि सम्पन्न गर्छौँ। यो सबै चिजहरू यो अवधारणामा आएको छ र यो अवधारणामा आएका चिजहरू कतिपय सैद्धान्तिक विषय छन्, कतिपय एडमिनिस्ट्रेटिभ अर्डरको रूपमा आएका छन् जसले कानुनलाई विस्थापित गर्न सक्दैन। त्यसकारणले विधेयकै रूपमा कतिपय कुराहरू चाहिँ लागू गर्नुपर्ने हुँदा मन्त्री परिषदको निर्णयबाट यो विधेयक निर्माणको सैद्धान्तिक सहमति पनि प्राप्त भएको जानकारी भएको छ।
तयार गर्ने। हजुर
यद्यपि शैलेन्द्र सरले भन्नुभएको कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, उहाँहरूले हामीलाई घचघचाउँदै आउनुभएको छ र घचघचाउनु पनि पर्छ। तर यो अवधारणाले ऊर्जा सङ्कट निवारणका निम्ति एउटा महत्त्वपूर्ण चाहिँ एउटा माइलस्टोन हुने भन्ने चाहिँ हाम्रो विश्वास छ। र मैले अघि नै भने जस्तै गरी यो प्रसारण लाइनहरू चाहिँ अबको 1-2 महिनाभित्र सबै ठेकदारहरू मोबिलाइज हुने अवस्थामा भएको हुँदा ढिलोमा 3 वर्षपछि यो इस्युमा हामीले बहसै गर्नुपर्ने कुरा चाहिँ म आधिकारिक रूपमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले सरकारतर्फबाट यहाँ भन्छु।
हुन्छ, हामी यहाँ एकैछिन रोक्यौँ काफ्लेज्यू, गुरागाईज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी नेपालको जलविद्युत क्षेत्रको विकासमा देखिएका बाधा विरोध, विभिन्न आयोजनाहरूमा देखिएका अवरोध, स्थानीय समस्या, सरकारको प्रतिबद्धताको स्तर, निजी क्षेत्रको अवस्था लगायतका विषयमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक मुकेश राज काफ्ले। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका उपाध्यक्ष शैलेन्द्र गुरागाई। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक मुकेश राज काफ्ले। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका उपाध्यक्ष शैलेन्द्र गुरागाई। फेरि पनि यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। जस्तो काफ्लेज्यू, अब जस्तो अलिकति कुरा गरौँ यो 10 वर्षे जुन ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रमको अवधारणाबारे, यो अवधारणाका केही बुँदाहरूमा नेपाल विद्युत प्राधिकरणको अलिकति रिजर्भेसन, अलिकति असहमति हो।
छैन। अब सरकारले अघि उहाँले भने जस्तै विद्युत प्राधिकरण स्वयं संलग्न भएर
जस्तो पिपिए को जुन लेउ वा तिर टेक अर पेको धारणामा यहाँहरू अलिकति रिजर्भेसन राख्नुहुन्छ।
रिजर्भेसन छैन। यसमा हामीले भनेको कुरा के, यसमा आएको अवधारणामा के छ भने 10 वर्षमा 82सम्म 10,000 मेगावाट उत्पादन गर्ने लक्ष्यसहित त्यसको मिक्सको एउटा कन्सेप्ट पनि छ, त्यहाँ गएर हेर्नुपर्ने हुन्छ।
हजुर,
जस्तै 30देखि 40% स्टोरेज गर्ने, पिकिङ आरओआरको एउटा सर्टेन प्रतिशत 30%को आरआरमा पिकिङ आरओआर गर्ने, त्यसपछि रिन्युएबल र आरओआरको 30 जति पर्सेन्ट गर्ने भएपछि 10,000लाई यदि चाहिँ टोटल डिमान्ड मान्ने हो भने आरओआरको क्षमता करिब करिब 3,000मा गएर अड्किने भयो।
हो
त्यो त्यसरी अवधारणा आएको छ।
हो
अहिले नै हामीले पिपिए गरिसकेको करिब करिब 2700-2800 मेगावाट छ।
हो
भनेपछि अब कुन मोडालिटीमा गर्ने त भन्ने कुरामा थप कार्यविधि बनाउन जरुरी छ भन्ने मात्रै कुरा हो।
आरओआरको सम्बन्धमा अलिकति विकासमा अवरोध आउने अथवा रोकिने जस्तो देखिने होइन, यहाँहरूले अब 3000 मात्रै गर्ने हो भने त।
रोकिन्न। अब यो सैद्धान्तिक विषय भएकोले अहिले पिपिए रोकिएको छैन। अहिले पिपिए जुन टेक एन्ड पे सबै पनि छैन। हामीले हाम्रो सिस्टमले धानेसम्मको विषयमा हामीलाई त के विश्वास छ भने अन्तत यो इनर्जी खेर जाने होइन, हामी लिन्छौँ नै।
हजुर
तर अब एउटा यो चाहिँ व्यापार पनि भएको, लगानी पनि भएको र लगानीको प्रतिफल सुनिश्चित गर्नका लागि र अलिकति प्रोजेक्ट ब्याङ्केबल गराउनको लागि टेक ओभर पेमा जानैपर्छ भन्ने यो कुरा सही हो। यो कुरालाई हामीले आत्मसात पनि गरेका छौँ। तर विद्युत प्राधिकरण पनि धेरै जोखिम मोल्न सक्ने अवस्था नभएकोले, उसको फिनान्सियल पोजिसन पनि धेरै जोखिम मोल्न सक्ने अवस्था नभएकोले यो नीतिमा हामी गएका हौँ। यद्यपि यो नीतिगत निर्णय गर्न साथ विगतमा टेक एन्ड पेमा भएका पिपिएहरू स्वतः टेक ओभर पेमा कन्भर्ट भइहाल्छन्।
हजुर।
त्यस कारणले यो एक महिना ढिलो हुँदैमा धेरै आत्तिहाल्नु पर्ने कुरा केही छैन। तर मैले अघि भनेको त्यो रेसियो मेन्टेन गर्नका लागि र थप विषयमा क्लियर हुनका लागि र भोलि त्यो जोखिम कसले लिने, सरकार लिँदाखेरि कसरी लिने भन्ने पनि थप वर्कआउट गर्नुपर्ने भएको हुँदा केही छलफलमा हामी छौँ। हाम्रो विद्युत प्राधिकरणको असहमति छ भन्ने कुरा मैले पनि कता कता पत्रिकामा पढ्न पाएँ, यो कुरा गलत हो। तर अब निर्णय कार्यान्वयन गर्ने विषय र दीर्घकालीन महत्त्व राख्ने, त्यो पनि आर्थिक रूपमा दीर्घकालीन भार पर्ने विषयहरूमा निर्णय गर्दा त अलिकति सोच विचार गर्नै पर्छ भन्ने मात्रै कुरा हो, असहमति कुरा केही होइन।
जस्तो अब उपाध्यक्षज्यू, रन अफ the रिभरका जुन आयोजनाहरू निर्माण गर्नमा यो जुन अवधारणा अलिकति बाधक हुन्छ कि भन्ने निजी क्षेत्रको आशंका छ हो?
होइन, यो कुरा मिठा गर्न त रमाइलो नै हुन्छ,
हजुर,
तर के छ भन्दाखेरि वास्तविकता चाहिँ के हो भन्दाखेरि रन अफ the river प्रोजेक्टको चाहिँ अब पिपिए नगर्ने भन्ने किसिमले डकुमेन्ट आएको छ। त्यो उहाँले पनि भनिहाल्नुभयो, 30% मात्रै रन अफ रिभरको गर्ने भनेको अब रन अफ रिभर नगर्ने भने हो, यो
एक किसिमले हजुर 2700 2800 भइसक्यो अब।
अब नगर्ने भनेको। त्यसैले के हो भन्दाखेरि हामीहरूले नेपाल विद्युत प्राधिकरणलाई हेर्ने दृष्टिकोण हुनुपर्ने कस्तो हो भन्दाखेरि मलाई लाग्छ यो एउटा व्यावसायिक संस्था हो भनेर जुन उहाँले पटक पटक भनिरहनु भएको छ र एक प्रकारले त्यस्तो देखिएको छ। यो राज्य हो, यो राज्यका लागि चाहिने बिजुलीका लागि गर्नुपर्ने एस्योरेन्स र ग्यारेन्टी गर्नुपर्ने संस्था अहिले देखिएको नेपाल राज्यको नेपाल विद्युत प्राधिकरण हो।
हजुर,
हामीहरू प्रक्षेपण गर्छौँ, हामीहरूलाई 10,000 मेगावाट चाहिन्छ, कहिले कहिले 5,000 मेगावाट मात्रै भए पुग्छ, कहिले के गर्छौँ भनेर हामी सिम्पल, हामी बाहेक अरू देशमा हेर्ने बित्तिकै पनि त्यो हिसाब किताब गरिरहनु पर्ने आवश्यकता छैन। 6 करोड जनसङ्ख्या भएको ठाउँमा 6,000 मेगावाटले नपुगेर अरू 6,000 चाहिन्छ भनेर ती थाइल्यान्डमै पढेर आएका चाहिँ इन्जिनियरहरू अहिले सिनियर म्यानेजमेन्टमा हुनुहुन्छ प्राधिकरणभित्र, उहाँहरूले के हिसाब पढ्नुहुन्छ त्यहाँ र यहाँ आएर के हिसाब गर्नुहुन्छ, यो कुरा चाहिँ अब सोचनीय छ। यी भारत, यी चीन, यी वरिपरिका देशमा प्रति व्यक्ति कति कन्जम्सन गरिरहेको छ, हामी मान्छे, त्यहाँका मान्छे र यहाँका मान्छे भन्ने पनि फरक त छैन। त्यसैले के हो भन्दाखेरि उहाँले जुन भनिरहनु भएको छ, डिफेन्ड गरिरहनु भएको छ, हामी व्यावसायिक संस्था हो, व्यावसायिक संस्था होइन हामीले भनेकै छैन, तर त्यसका बावजुद पनि उहाँहरू राज्य हो हाम्रो देशका लागि। राज्यले लिनुपर्ने दायित्व के हो भन्दाखेरि भारतले कसरी अगाडि बढिरहेछ, चीनले कसरी अगाडि बढिरहेछ इनर्जीमा राम्रो सरप्लस भएर, उहाँहरू त्यसलाई स्पिल भनेर देख्नुहुन्छ, समस्या भनेर देख्नुहुन्छ। स्पिल भयो भने बढी औद्योगिकरण हुन्छ, बढी समृद्ध हुन्छ राज्य र बढी विकास हुन्छ भन्ने कुराहरूबाट हेरिएको छैन अहिलेसम्म। त्यसैले के छैन अहिले रोकिएको छ। उहाँले लिगल्ली भर्बल्ली भन्न चाहनु भएन, उहाँका बाध्यताहरू होलान्, तर के छ भने अहिले पिपिए भइरहेको छैन, पिपिए एप्लिकेसन एक्सेप्टेन्स भइरहेको छ, तर के छ भने डिस्प्याचेबल रूपमा पिपिए हुनु भनेको नहुनु हो, जुन ब्याङ्केबल डकुमेन्ट हुँदैन, उहाँले नै भनिसक्नुभयो, स्वीकार गरिसक्नुभयो। त्यसैले यो टेकर पेमा पिपिए हुने गरी यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्छ। यसलाई लामो लम्बे चौडे धेरै कार्यविधिहरू बनाइरहनु पर्ने आवश्यकता पनि म धेरै देख्दिनँ। यसलाई कसरी म्यानेजमेन्ट गर्ने फ्युचरमा हाम्रो इनर्जीको फ्लोलाई, इनर्जीको इभ्याकुएसनलाई र इनर्जीको कन्जम्सनलाई भनेर नयाँ प्लान बनाउनु पर्ने उहाँहरूको आवश्यकता हो अथवा राज्यको आवश्यकता हो। म प्राधिकरण पनि भन्दिनँ, यो प्राधिकरण भनेको अहिले राज्य भएको हुनाले अहिले प्राधिकरणको यो चाहिँ कर्तव्य हो। त्यसैले के छ भन्दाखेरि एउटा कुरा त्यो टेक और पेको कुरा भयो। त्यसका बावजुद पनि यो अवधारणा पत्रमा आएका कुराहरू इमिडिएट गर्न सक्ने कुराहरू हामी गर्दैछौँ भन्नुभयो। मैले अघि पनि एकचोटि कुरा उठाइसकेँ। इमिडिएट गर्न सक्ने कुराहरू उहाँहरूले गरिदिनु भयो भने यसले राम्रो मेसेज जान्छ र उहाँ प्राधिकरणमा आजको लिडरसिपमा हाम्रो मुकेश सर हुनुभएको हुनाले यसले भविष्यमा दीर्घकालमा यसले चाहिँ डिसिजन मेकिङमा उहाँले जसरी म ट्रान्समिसन लाइनको लागि चाहिँ युद्ध स्तरमा लागेको छु भन्नुहुन्थ्यो, त्यसरी नै अरू प्राइभेट सेक्टरले अथवा अरू ऊर्जा उत्पादकहरूले व्यवसायीहरूले उहाँलाई साथ दिन्छ। उहाँले यसमा गर्न ढिलाइ गर्नु हुँदैन, ढिला भइरहेको छ, चाँडो होस् भन्ने हाम्रो चाहना हो।
जस्तो काफ्लेजी, अब नेपालका विभिन्न निकाय, खास गरी अब जलविद्युत विकासमा त थुप्रै मन्त्रालय, थुप्रै विभाग, थुप्रै निकायहरूको संलग्नता देखिन्छ हैन। अब संसदीय समितिमा पनि विशेष कुराकानी हुँदा वनको कुरा विशेष रूपमा आयो र वनका सम्बन्धमा ऊर्जा जुन विकास कार्यक्रममा एउटा धारणा आएको थियो, फेरि मन्त्री परिषदले त्यसलाई परिवर्तन गर्यो। अब जति जमिन थियो त्यो प्रवर्धकले किनेर उपलब्ध गराउनु पर्ने भन्नेमा त्यसलाई सरलीकरण गरिएको थियो, तर फेरि मन्त्री परिषदले यसलाई चाहिँ परिवर्तन गरेको छ। यहाँहरू प्रतिबद्ध हुनुहोला नेपाल विद्युत प्राधिकरण, तर अन्य निकायहरू जस्तो ऊर्जा मन्त्रालय होइन र वन मन्त्रालय भनौँ, यी सरकारी निकायहरूको बिचको समन्वयको एउटा अभाव देखिन्छ नि होइन, जसको प्रभाव नेपाल विद्युत प्राधिकरणलाई पर्या हुन सक्छ, निजी क्षेत्रलाई पर्या हुन सक्छ। र देखियो नि, खिम्ती ढल्केबार खण्डमा केही सीमित व्यक्तिले 4 वर्ष प्रसारण लाइन रोकिए। यहाँले उल्लेख गर्नुभयो जस्तै यहाँहरू प्रतिबद्ध हुनुहुन्छ, यसमा सरकारको प्रतिबद्धता कस्तो हो यहाँहरूको अभियानमा? हुन त अब नेपाल विद्युत प्राधिकरण नै सरकारी निकाय हो, तर सरकारी निकायहरूबिच पनि समन्वयको अभाव देखिन्छ
अहिले हरेक सरकारको प्राथमिकता ऊर्जा नै भएको कुरा हामीले पढेको, देखेको, सुनेका छौँ।
छ। हजुर, सैद्धान्तिक रूपमा चाहिँ त्यही देखियो। हजुर
मलाई अलिकति पर्सनली यहाँ फिल भएको अलि चाहिँ के हो भने अहिलेको सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ ऊर्जा क्षेत्रप्रति सरकारको प्राथमिकता त छँदैछ, तर व्यक्तिगत रूपमा उहाँले सम्बोधन गर्ने हरेक कार्यक्रममा ऊर्जाको विषय चाहिँ नछुटाइकन बोल्नु भएको हामी सुनिराखेका छौँ।
हजुर हजुर हजुर
उहाँलाई अस्ति एउटा मैले भाषण आफैले पनि सुन्ने मौका पाएँ, एउटा कार्यक्रममा सँगै पनि थिएँ। उहाँलाई यस विषयमा अलिक बढी ज्ञान पनि छ प्रधानमन्त्रीको रूपमा, त्यसकारणले मैले बढी नै चिन्तित पाएको छु।
हजुर
र अहिलेको ऊर्जा मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्व यो सेक्टरमा गम्भीर छ र अहिले समन्वय पनि राम्रो भइरहेको अवस्था छ। विभिन्न कमिटीहरू छन्, आवश्यकता अनुसार हामीले माग गरेकै भोलिपल्ट पर्सिपल्ट त्यो हाई लेभलको मिटिङहरू पनि राखिदिने, समायोजन गरिदिने। जस्तै यो खिम्ती ढल्केबर लगायत यो अहिले 400 केबी प्रसारण लाइनमा देखेको वनको समस्या चाहिँ हाम्रो माननीय उप प्रधानमन्त्री विजय गच्छदारज्यू संयोजक रहनुभएको एउटा हाई लेभल कमिटी छ। त्यो कमिटीमा छलफल भएर निर्णय भएर क्याबिनेटले पास गरेको अहिले चाहिँ मैले अलिकति पोजिटिभ चाहिँ देखेको छु व्यवहारमा।
हजुर
कागजमा त विगतदेखि नै यी संरचनाहरू कायम नै थिए, तर व्यवहारमा चाहिँ अहिले अलिकति बढी चाहिँ समन्वयकारी र एग्रेसिभली लागेको चाहिँ मैले चाहिँ पाएको छु। यसका निम्ति म धन्यवाद पनि दिन चाहन्छु। र मैले अघि नै यहाँलाई भनेँ नि, फेरि यति हुँदाहुँदै पनि कमी कमजोरी नै नभएको, अब यो काया पलटे तुरुन्तै भइहाल्ने भन्ने कुरा पनि केही छैन, तर कमसेकम हामी कुन दिशामा जाने भन्ने कुरा त ढिलै भए पनि क्लियर भएर आएको छ नि, त्यो कन्फ्युजन त दूर भएको छ नि।
हजुर
अब रह्यो फेरि पनि कार्यान्वयनको कुरा। नीतिका विषयमा हिजो पनि फेरि धेरै कन्फ्युजन थियो भन्ने मेरो कुरा होइन। मैले त बारम्बार जोड दिएको कुरा के हो भने नीतिका विषयमा हामी धेरै हदसम्म क्लियर भए पनि कार्यान्वयन क्षमतामा आएको हरास, त्यसमा देखेका अब्स्ट्याकल नै परिणाम नदेखेका कारणहरू हुन्। तर अहिले त्यो खालको एउटा वातावरण बनेको हुँदा फेरि पनि परिणाम देख्ने त केही समय त लाग्छ नै। अब सरकारले घोषणा गरे अनुसार म नेपाली जनतालाई र के आश्वस्त तुल्याउन चाहन्छु भने आगामी वर्ष आधारभूत रूपमै जनताले महसुस गर्ने गरी लोड सेडिङ न्यूनीकरण हुन्छ, यसमा कुनै आशंका नगर्न म अनुरोध गर्न चाहन्छु। र अघि यहाँ शैलेन्द्र सरले अघि राख्नुभएको चिन्ता चाहिँ के हो भने अब यो पिपिए हुँदैन कि भन्ने चिन्ता केही पनि होइन। विद्युत प्राधिकरणले कुनै पनि पिपिए रोक्दैन। यद्यपि यो टेक एन्ड पेलाई टेक ओभर पेमा कन्भर्ट गर्नका निम्ति कार्यविधि बन्ने काम हुँदैछ। छिट्टै नै यो विषयमा सर्ट आउट हुन्छ। म चाहिँ सञ्चार समितिमा पेस गर्ने भनेर 15वटा पिपिए अहिले मगा आएका छन्। अब यो एक हप्ताभित्र यो सबै कुराहरूको हामी टुङ्गो लगाउँछौँ। र निजी क्षेत्रका समस्याहरू जस्तै भूकम्पका कारण यो आरसिडी संशोधन गर्ने, नाकाबन्दी कारण भएका आरसिडी संशोधन गर्ने, अरू हाइड्रोलोजी पेनाल्टीका विषयमा पनि हामी गम्भीर छौँ र ती सबै समस्याहरू समाधान गर्छौँ र यसमा निजी क्षेत्रबाट हामीले पाएको सहयोगको निम्ति पनि म चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु।
कस्तो देखिन्छ ल गुरागाईज्यू, तपाईँले अघि केही उल्लेख गर्नुभयो यो 10 वर्षे अवधारणाका बारेमा। अब विगतमा पनि 10 वर्षे 20 वर्षे घोषणा भए लागू भएनन् भन्ने एउटा तितो अनुभव छ। यसपटक उहाँले भन्नुभयो जस्तो अलिकति बढी प्रतिबद्धता हो कि जस्तो मन्त्री परिषदको बैठकले पनि यस सम्बन्धी विधेयक तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति दिएको छ। यहाँहरूको हेराइमा कस्तो हो अहिले? एउटा उत्साहजनक अवस्था हो कि एउटा गहिरो शङ्काको वातावरण हो कि के भन्नुहुन्छ खास गरी यो ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशकको अवधारणा पत्रका बारेमा?
अब यसमा के छ भन्दाखेरि हेराइमा भन्ने पनि भोगाइमा भनौँ भने अझ सजिलो हुन्छ मलाई।
हजुर, भोगाइमा त अब 2 महिना भयो, आउँदै आउँदै गर्ला अलिकति भोग्ने समय त।
भोगाइमा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाइड्रोलोजी पेनाल्टी हटाउने भनेर लेखिदियो यहाँ।
हजुर,
त्यो भनेको त हटाउने हो नि त।
हो
पानी नआएन भने तिमीहरूले पेनाल्टी आएन, त्यसै पनि प्रकृतिले पेनाल्टी दियो, जति आएन त्यति बराबरको उल्टो अरू थप बिजुली हामीले तिर्नु पर्यो।
हो, हजुर,
अब दोस्रो लाइनमा के लेखिदियो भने त्यसको व्याख्या चाहिँ प्रमाणीकरण गर्नुपर्ने भने के हो त प्रमाणीकरण गर्ने? अब यसै गरी अर्को कुरा के छ भन्दाखेरि वनको जग्गा प्राप्तिको समस्या हटाउने, पिएस हटाउने। अब हटाउने भने चाहिँ अनि व्याख्या चाहिँ के गरिदिएको छ भन्दाखेरि अर्को ठाउँमा जग्गा किनेर दिनुपर्ने भनेर लेखाएको छ फेरि। अब यो द्वैत मानसिकताले यो डेभलप भएको छ। समस्याहरू आइडेन्टिफाई भए यो 99 पोइन्टमा के के समस्याहरू छन् भनेर आए, यसमा मोटामोटी रूपमा सम्पूर्ण समस्याहरू यसमा फेरिस्ता आयो।
आयो,
तर फेरिस्ताको निराकरण गर्ने जुन एउटा कोलम थपियो, त्यो निराकरण थप्नु सबैतिर बार हालियो, भोटेताल हालियो। जनसाधारणले बुझ्ने भाषामा भन्ने हो भने त्यो कार्यान्वयनमा आउने सम्भावना रहेन।
हजुर,
समस्या भइसकेपछि त त्यसलाई निराकरण गर्ने कुरा आउनु पर्थ्यो होइन।
हो,
डिस्प्याचेबल पिपिए नगर्ने, टेकर पेमा गर्ने भनेर आयो, परतिर आएर भोटेताल चाहिँ के हालिदियो भन्दाखेरि 30% मात्रै गर्ने भनेर अर्को क्लजमा अर्को पोइन्टमा हालिदिएपछि त नगर्ने भने हो नि त्यो त, यो त ढाँट कुरा भयो।
30%।
त्यसैले के छ भन्दाखेरि यस्ता कुराहरू हटाइयो भने यो अवधारणा पत्र ठिक छ। यो कार्ययोजना 2072 ले यसले हामीहरूलाई तात्विक रूपमा देशलाई चाहिँ उहाँले उहाँकै भाषामा भन्नुपर्दाखेरि यसलाई चाहिँ एउटा के भने महसुस गर्ने गरी परिवर्तनको अनुभूति दिलाउन सक्छ। तर हामी कार्यान्वयन पक्षमा अझै पनि बार हालिरहेका छौँ, हरेक क्लजमा बार हालिरहेका छौँ। अहिले हामी सुनिरहेका छौँ कि जग्गा प्राप्तिको विभिन्न करोड अरब लिने विभिन्न स्टोरेज प्रोजेक्टहरूको कुराहरू सुनिरहेका छौँ, विभिन्न आयोजनाका विभिन्न मूल्याङ्कनहरू गरिरहेका छौँ। विडम्बना के छ भने 10,000, 12,000, 20,000 रुपियाँ रोपनी पर्नेहरूलाई चाहिँ 8 लाख 10 लाख दिनुपर्छ भनेर प्रस्ताव आएको छ। हाम्रो यो आयोजना बनाउने मानसिकतै होइन त्यो। त्यही के भने आयोजनालाई चाहिने
मानसिकता भए पनि अब त्यसको पछाडिको गृह कार्य तयारी कम भयो नि, होइन?
त्यो आयोजनालाई चाहिने जग्गा चाहिँ 7 लाख रुपियाँ पर्ने, त्यसबाट 2 किलोमिटर माथिको जग्गा चाहिँ 20,000 रुपियाँ रोपनी पर्ने हुन्छ पहाडको ठाउँमा।
हजुर,
यो के हो भन्दाखेरि हामी अझै पनि क्ल्यारिटी छैनौँ। त्यसैले के छ भने जग्गा प्राप्तिको विषयमा के छ भने त्यहाँको मूल्याङ्कन अनुसार दोबर दिने हो कि तेबर दिने हो कि कति हो त्यो कुरा निर्णय गरिदिनुपर्छ र त्यो कार्यान्वयनमा आउने गरीको कानुन अथवा ऐन अथवा क्याबिनेटको डिसिजन अथवा के हो त्यो आउनु पर्यो। वन प्राप्तिको विषयमा के छ भन्दाखेरि मैले 400वटा रुख काट्ने भने पनि 6 महिना स्टडी गरेर फाइल चाहिँ 12वटा विभाग र डेस्क घुमाए पनि मैले 400वटा रुख काट्ने हो। मलाई 4 दिनमा डिसिजन गरेर त्यो इकाइ वनले दियो भनेर कार्यान्वयन गरिदियो भने पनि 400वटा रुख काट्ने हो। यसमा त त्यो स्टडी गरेको EIA रिपोर्टमा एप्रुभल भएको र फिजिबिलिटीमा देखाइएको भन्दा बढी रुख त काट्ने त होइन हो। यो ढर्रा अझै पनि बाँकी छ।
त्यसमा पनि क्ल्यारिटी चाहिँ 5वटा मन्त्रालयको संयुक्त उसमा गर्ने भनेर चाहिँ यसमा आएको छ। त्यसैले हामी अझै पनि द्वैत मनस्थितिबाट यो जन्मिएको छ। यसलाई हामी कमिटमेन्टका साथ राज्यको समृद्धि भनेको ऊर्जा हो। ऊर्जा भनेको हामीहरूले अहिले देखिएको आवश्यकताभन्दा पनि बढी हुनुपर्छ र बढी माग हुनुपर्छ, बढी प्रक्षेपण गरिनुपर्छ भन्ने कुरा समृद्ध राष्ट्रहरूबाट हेर्नुपर्छ। यदि हामी समृद्ध बन्न खोजेको हो भने हामीभन्दा बढी विकास भएको देशहरूबाट हेर्नुपर्छ। हामी अझै पनि के छ भने घरमा भएको टुकीलाई रिप्लेस गरेर बत्ती बाल्नु नै लोड सेडिङ अन्त्य गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ छ। लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा त्यो सोचबाट माथि उठेर हामी अब बङ्गलादेश जति पुग्ने हो कि, हामी पाकिस्तान जति पुग्ने हो कि, हामी अथवा थाइल्यान्ड जति पुग्ने हो कि, अथवा हामी चाहिँ युरोपको कुनै अर्को कन्ट्री जति पुग्ने हो, हाम्रो लक्ष्य के हो आजको 5 वर्ष 10 वर्ष 20 वर्षपछि के हो भन्ने कुरा प्रक्षेपण गर्ने हो भने 43,000 मेगावाट चाहिँ हामीहरूलाई जुन चाहिँ इकोनोमिकली फिजिबल छ भनेर भनिएको छ कुनै कुनै रिपोर्टहरूमा, हामीहरूलाई 43,000 नचाहिएला, तर यो 10,000 भन्दा धेरै बढी बिजुलीहरू चाहिन्छ, 20,000 चाहिन सक्छ, 25,000 मेगावाट चाहिन सक्छ हाम्रै कन्जम्सनको लागि। भएन हाम्रो लागि एक्सपोर्टको लागि सधैँ ढोका खुल्ला, छिमेकी देशहरू ठुला ठुला त्यस्ता जाइन्ट देशहरू छन्, त्यहाँ त सधैँ इनर्जीको हङ्ग्री भएर बसिरहेको छ। त्यसैले फेरि पनि के हो भन्दाखेरि हामीहरूले यो कार्यान्वयनमा अघि उहाँ एमडी साहबले भने जस्तै कार्यान्वयन पक्षमा कति युद्ध स्तरमा र कति क्ल्यारिटीको साथ अगाडि जान्छौँ भन्ने कुरा अहिलेको च्यालेन्जको विषय हो। र हामी त्यो फेरि पनि नियम कानुन बनाउनेतिर जाने भन्दा हामी आउटपुट ओरिएन्टेड होइन कि त्यसबाट इम्प्याक्ट के भयो त। ट्रान्समिसन लाइन भनियो, ट्रान्समिसन लाइनको विषयमा म एउटा सर्वसाधारणले बुझ्ने भाषामा भन्न चाहन्छु। ट्रान्समिसन लाइन भनेको रेडिमेड पोल चाइना अथवा इन्डिया कहीँबाट किनेर ल्याउने हो, रेडिमेड तार इन्डियाबाट चाइनाबाट किनेर ल्याउने हो। त्यहाँ 10 बाई 10 स्क्वायर फिट अथवा 20 बाई 20 स्क्वायर फिटकोमा खनेर ठड्याउने तान्ने त्यति मात्रै हो। त्यहाँ कुनै रकेट साइन्सहरू केही पनि छैन। 1 किलोमिटर एक दिनमा तान्ने प्लानिङ गऱ्यो भने पनि 200 दिनमा चाहिँ 200 किलोमिटर तान्न सकिन्छ। त्यसैले के हो भन्दाखेरि यो यति दिनमा म चाहिँ 365 दिनमा 365 किलोमिटर तान्छु भन्ने दृढताका साथ अगाडि बढ्ने हो भने छ्यालब्याल यो इभ्याकुएसनको समस्या समाधान हुन्छ।
हजुर
हामी त्यसमा के गरिरहेका छौँ भन्दाखेरि हामी अब यो विभिन्न निकाय, अन्तर निकाय र अन्तर मन्त्रालयको समन्वय गर्दा गर्दै चाहिँ यो समय बितिसक्यो भएको समस्या त्यो।
हजुर। जस्तो ट्रान्समिसन लाइनको सम्बन्धमा काफ्लेज्यू, यो जन वैदेशिक सहयोगमा निर्माण हुन लागेका आयोजनाहरूमा अलिकति बढी समस्या देखिने गरेको छ होइन, दाताहरूको शर्त पनि। यसमा नेपाल विद्युत प्राधिकरण र एसियाली विकास ब्याङ्कले मिलेर एउटा संयुक्त समिति बनाउने र यसलाई अलिकति सहजीकरण गर्ने भन्ने यहाँहरूको छलफल भएको छैन?
अब यो कुरा के छ भने उहाँले भने जस्तै विद्युत प्राधिकरण राज्यको एउटा पूर्ण स्वामित्व भएको अङ्ग पनि हो। त्यस कारणले यसका आफ्नै के बाध्यता र सीमाहरू छन्।
हजुर
हामीले काम गर्दा सार्वजनिक खरिद ऐन नियमलाई टेकेरै गर्नुपर्ने हुन्छ, जुन बाध्यता निजी क्षेत्रमा नहोला। त्यस कारणले यो प्रक्रिया अलिकति झन्झटिलो लामो चाहिँ छ। जस्तै यहाँ अघि नै कुरा भयो, यो सोलो कोरिडोर कै विषय चाहिँ एउटा प्रक्रियागत रूपमै 7-8 महिना त्यत्तिकै लम्बिएर बसेको अवस्था छ।
हजुर हो हजुर
के बाध्यताहरू छन्, यिनलाई सरलीकरण गर्दै जाने हो हामीले। अब दाताका केही शर्तहरू पनि हुन्छन्, जस्तै हामीले एलओसी इन्डियाको पैसा युज गरौँ भने लिमिटेड बिडिङ गर्ने हाम्रो शर्त छ। इन्डियन कम्पनीभन्दा बाहेक अरू कोही पार्टिसिपेट हुनै पाउँदैनन्।
बाहेक नजाने। हजुर हजुर
सोलो कोरिडोर त्यसको उदाहरण होला, कोशी कोरिडोर त्यसको उदाहरण होला। अरू धेरै ट्रान्समिसन लाइनका आयोजनाहरू हामीले एडिबीको सहयोगमा बनाइराखेका छौँ। अब उनीहरूको पनि आफ्नै प्रक्रिया छ। विदेशी दाताहरूको पैसा खर्च गर्न उनीहरूकै गाइडलाइन्स चाहिँ एप्लाई हुन्छ भन्ने हाम्रो सार्वजनिक खरिद ऐनमै लेखिएको छ। त्यस कारणले यी आइपरेका समस्याहरू भए, यद्यपि यी समस्या नै विकासका निम्ति बाधकै हुन् भन्ने व्याख्या चाहिँ होइन। हाम्रो कुरा के हो भने समस्याका बिचबाटै उपलब्धि हासिल गर्नुपर्छ भन्ने कुरा हो।
हजुर।
समस्यासँग समाधान गर्दै जाने हो। यतिका बावजुद मैले के भने यी समस्यालाई छिचोल्दै छिचोल्दै जानुपर्दा केही समय लागेको हो। अब हामी एउटा निजी क्षेत्र जस्तो भएको भए त चाहिँ एकैचोटि ल कसैलाई मन परेको मान्छेलाई टेन्डर दिन्थ्यौँ होला, त्यसरी काम पनि हुन्थ्यो होला, इन्सेन्टिभ पनि दिन्थ्यो होला। केही कन्स्ट्रेन्टले गर्दा केही समस्या चाहिँ आएको प्रक्रिया छ,
एउटा लामो प्रक्रिया छ नि होइन? अब यी विभिन्न निकायहरू छन्, कहिले संसदीय समितिहरूका कुरा आउँछन्, कहिले विभिन्न अख्तियारको कुरा आउँछन्, कहिले मन्त्रालयको। यो एउटा लामो प्रक्रिया, एउटा अवरोध देखिने अवस्था हो तपाईँहरूलाई। अब
प्रक्रिया लामो छ।
टिडिएस छ। सार्वजनिक खरिद ऐनले व्यवस्था गरेको प्रक्रिया एउटा सूचना तपाईँले 60 दिनको दिनुपर्छ, त्यसपछि तपाईँले विभिन्न कमिटीहरू बनाउनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो।
हजुर,
अब एकछिनलाई मानौँ न, यही चाहिँ दाताहरूको तपाईँले कन्कुरेन्स लिनु पर्यो। कोशी कोरिडोरको प्रसारण लाइन बनाउने निर्णय भएको 3 महिना भइसक्यो, अब चाहिँ एक्जिम ब्याङ्कमा पठाएको स्वीकृति नै आउँदैन, त्यो 3 महिनाको समय त त्यतिकै आइडल जाने भयो।
अहिले हजुर हो,
यी कन्स्ट्रेन्टहरू त छन् नि हाम्रो व्यवहारमा।
तपाईँले अघि भन्नुभयो काफ्लेज्यू, अब 1-2 वर्षमा एउटा अनुभव हुने गरी विकास हुन्छ भनेर। यी जे जस्ता गतिविधिहरू छन्, जस्तो सरकारको प्रतिबद्धता छन्, जे सार्वजनिक यी प्रक्रियाहरू छन्, समन्वयको अभाव देखिन्छ। यिनले धेरै क्षेत्रमा, विद्युतको क्षेत्रमा मात्रै नभनौँ, अन्य विकासका क्षेत्रमा पनि एउटा अवरोध, प्रतिबद्धताको अभाव देखिन्छ, जिम्मेवारीको अभाव देखिन्छ, एकाउन्टेबिलिटी छैन। यस हिसाबले लाग्छ तपाईँले भने जस्तै एउटा अनुभव हुने गरी नेपालको जलविद्युत विकासले फड्को मार्ला 1-2 वर्षमा?
मैले कुसन राखेरै बोलेको होइन। विकास त हाम्रो देशमा किन विकास भएन यसको लामो बहस होला, को को जिम्मेवार होलान्, तर यहाँले भने जस्तै कन्डुसिभ इन्भाइरोमेन्ट भयो भने त त्यो अझै 6 महिना अगाडि नै आउला।
हजुर
अब यो कुसन चाहिँ मैले राखेको हो, यस्तै बाधा अवरोध यस्तै चिजहरू आउँदै गर्दाखेरि पनि त्यो समयसम्म चाहिँ देखिन्छ।
हजुर, अन्त्यमा के होला अब, अबको स्थिति के होला? यहाँ अलिकता अहिलेका गतिविधिबाट त्यति गति नलेला कि भन्ने यहाँहरूको भनाइ छ।
होइन, अबको स्थिति के भन्दाखेरि जुन यो अवधारणा पत्रमा सम्पूर्ण समस्याहरू, सम्पूर्ण रोड म्यापहरू, सम्पूर्ण कुराहरू यसमा समेटिएका छन्।
कार्यान्वयनको चुनौती छ।
कार्यान्वयनको पक्षमा चाहिँ भोटे ताल्चा लागेको छ, हरेक क्लजमा समस्यामा पनि भोटे ताल्चा लागेको छ।
हजुर,
यसलाई चिर्ने गरी जुन समस्या जसरी आइडेन्टिफाई भएको थियो, जसरी एउटा प्रतिबद्धता जनाइएको छ, त्यसरी नै यसका कार्यविधिहरू चाँडोभन्दा चाँडो। फेरि पनि म अनुरोध के गर्छु भन्दा एउटा सम्पूर्ण अधिकार प्राप्त त्यसमा प्रमुख व्यक्तिहरू बसेर सिङ्गल डेस्क बनाएर राउन्ड टेबलमा बसेर यसका निर्णयहरू गर्दै जाने हो भने 1-2 हप्ताभित्रै समाधान हुने गरेका कुराहरू समेटिएका छन्। त्यो गर्नु आवश्यकता छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्थाको तर्फबाट म फेरि पनि यो के माग गर्न चाहन्छु भन्दाखेरि एमडी साहब यहीँ अगाडि हुनुहुन्छ साक्षीको रूपमा, उहाँले पहल गरेर एउटा त्यस्तो सिङ्गल डेस्क इमिडिएट बनाइयोस् ताकि उहाँका सार्वजनिक खरिद ऐनका लेन्दी प्रोसेसहरू पनि घटाउनलाई सहयोग होस् र वन, वातावरण, जग्गा प्राप्ति, ट्रान्समिसन लाइनका यो प्रोक्योरमेन्टका कुराहरू यी पनि सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ निराकरण हुने गरी यसका समाधान हुने गरेका निर्णयहरू त्यहाँबाट होस्। भटाभट गर्दाखेरि हुने ठाउँ छ। हामीहरूले उदाहरण के लिनुपर्छ भन्दाखेरि अरू देशमा हुन्छन् भने हाम्रोमा किन हुँदैन? अरू देशमा
असम्भव छैन तर भइराखेका छैन।
र तिनै देशमा पढेर आउनुभएका विज्ञहरू हुनुहुन्छ, त्यो देशमा मात्रै आफूले पढेको देशमा हेरिदिए मात्रै पनि पुग्छ।
हस्, कुराकानीको विषय त अरू पनि थिए तर हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत मुकेश राज काफ्लेज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
यसै गरी इपानका उपाध्यक्ष व्यवसायी शैलेन्द्र गुरागाईज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको हाम्रो कार्यक्रम ऊर्जा बहसको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।